सकेका छौँ। प्रभु खुसी हुनुहुन्छ भनेर हामीलाई विश्वास छ। तर आज मलाई के भने अलिकति विश्वास चाहिँ किन लाग्यो भने उमेरमा सानो ठुलो भए तापनि हामी अगुवाजनहरू चाहिँ यहाँ साथमा नहुँदाखेरि मलाई चाहिँ विश्वास लागेको लाग्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है? त्यस्तो पथ है हामीलाई सिकाएको छ कतिवटा कुरो। तर पनि तपाईँहरू आइपुग्नु भयो। अब बाटोघाटोमा त्यस्तै ढिलो छिटो हुन्छ है। हामीले अघि नै जानिरहेको छौँ, बुझिरहेको छौँ। म अघि पाटमा हामीलाई मैले पार्टी नामलाई सोधे पनि आयो कि आएको आउँदा फेरि गिटार बोक्ने त छैन, कस्तो फेरि गिटार बजाउनु कि यहाँ खाँचो छ। अन्त मैले अहिले यहाँ भन्दैछु कि अब हामी बुढो खान्छ, एसटी दाजु छ, हाम्रो को पाँच छ, यो धेरै छ बुढो पाखाहरू। अब हामी यसो सल्लाह बसेर नजान्ने नजान्ने भए एउटा हामीले क्लास अब हामीले यहाँ खोल्नुपर्छ। अब क्लास क्या साँच्चै मैले त्यो सोचिरहेको छु, नजान्ने नजान्नेलाई चाहिँ सिकाउनुलाई चाहिँ अब एउटा बोल्छ पाटो बोल्छ नि त। हामी नबसाइकन चाहिँ अगाडि के गिटार बजाउनु भयो, गीत गाउनु भयो है, नाच्नु त यसरी अब बाटो हुनुको लागि प्रभुको अगाडिको नाम प्रभुलाई उचाल्नुको लागि हामी आफ्नो अक्षर पनि पढ्नु जान्नुपर्छ। हो, आफ्नो अक्षर चाहिँ पढ्नु जानेको छ भने चाहिँ अलिकति मैले भुल गर्ने त हेऱ्यो, त्यो हेरेपछि मैले यस्तो कुरा गर्नुभयो, यो कुरा पो यस्तो रहेछ भनेर चाहिँ बुझ्नु सकिन्छ। अब त्यो पढ्दै पढ्छ भने त के गर्नु त? अब त्यो कख मात्रै लेख्न त हुँदैन नि हो। कख त लेख्नु लेख्नु त कख अ आ छट्टाबाट सबै लेख्नु त, तर त्यो औकर छटाइकर बढाएको तर आएको यस्तो आएको के हो क्या हो, एकदम टक्कै त्यो टिका पनि लागेछ, त्यसलाई के भन्नु त्यो साह्रो छ। अन्त बिचरा गरेको हाम्रो यहाँ एउटा बाउले नै गरेको, भाइले नै गरेको, अहिले हेर कति ठुलो बनाएर हामीलाई सिकाइसक्यो। म यति बोल्नु पनि सक्दिनँ होला, तर यति बोल्नु उहाँहरूले हामीलाई सिकाएर चाहिँ है यति बोल्ने भयो। तर पनि अझै पनि यसरी बाइबललाई म फेरि अहिले म आउँदाखेरि बाइबल किनेको छु, बाइबल किनेर यसरी घोडा टेकेर अब भन्नुपर्छ मैले घोडा टेकेर तपाईँको यो ठुलो हतियार हो। म तपाईँसँग पढ्नुमा कमजोर भए तापनि तर तपाईँको पुस्तकलाई म कहिले भुल्ने छैन गर्ने होइन भनेर मैले प्रार्थना गरेर म आएको आज यहाँ हो। अब यति साह्रो मलाई चाहिँ प्रभुको चाहिँ मलाई क्या त भरोसा विश्वास छ अहिले। त्यसैले गर्दाखेरि अब वरि मेरो पनि परिवारभित्रमा चाहिँ अब अलिकति हाम्रो मासु शरीर हो, कोही बेला दुख्छ, कोही बेला के हुन्छ, त्यो त हुन्छै हुन्छ नि। फलाम पनि त भाँचिन्छ, खिया आउँछ, टुटिन्छ हो। हामी त मान्छे हो, मान्छेको शरीरको साथसाथमै फेरि हामी है आराधना प्रशंसा गर्नु है। भजन चाहिँ मैले नै अब रच्नु पऱ्यो होला। भन्दा त ठिक्कै त यस्तो गाउँछु त्यस्तो गाउँछु भनेर चाहिँ म अब अहिले मैले अहिले के सोचिरहेको छु, भजन अब गाउनु पर्छ नि त, टक्कै मुखमा भन्नु चाहिँ आउँदैन। यो चाहिँ के होला प्रभु, त्यो पनि मलाई दिनुहोस् न। म एकदम मलाई त्यो रचेको भजनहरू पनि क्या त बिर्सी पठाउँछु हो। तर पनि अघि नै गाएको परमप्रभुको है, परमप्रभुको के छ नि भजन, हौ त्यो गाउन ल।
प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केही मेरो चिप्लन दिन हुन्न। उहाँले मेरो उच्च स्थानमा ख्रीष्ट
समय प्रभु हामीले सबै मिलेर तपाईँको नाउँमा हामी जति पनि भेला भएको छौँ, तपाईँको नाउँमा यसरी भजनहरू गाएर तपाईँलाई हामी खुसी बनाएको छौँ। प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु, र विशेष कुरो आजको लागि धेरै आज हाम्रो वचनको लागि समय प्रभु हरेक कुरो तपाईँको हातमा राख्दै माग्छु प्रभु यीशु तपाईँको नाउँमा, आमेन।
दया दिनुहोस्।
धन्यवाद मान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभु यो सुन्दर समय तपाईँले दिनुभयो, अझ हामीलाई दिनभरि अनुग्रह गर्नुभयो। भेटीलाई सङ्ग्रह गरेका छौँ। जतिजना तपाईँको छोराछोरीहरूले, आमाहरूले, बाबुहरूले दिनुभएको छ प्रभु, यस भेटीमा तपाईँले आशीर्वाद दिनुहोस्। हरेक दिने छोराछोरीलाई तपाईँले आशीर्वाद दिनुहोस्। जसले दिन्छ तपाईँले ती छोराछोरीलाई प्रशस्त गरिकन आशीर्वाद दिने परमेश्वर तपाईँ हुनुहुन्छ। शिखरमा राख्नुहुने परमेश्वर, शिरमा राख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि जे जति छ हामी तपाईँको चरण राख्छौँ। आजको वचन बाँड्ने छोरीलाई पनि तपाईँले प्रकाश दिनुहोस्। अनि आजको वचनद्वारा हामी सबै मण्डलीसँग तपाईँले बोल्नुहोस्। धन्यवाद। यस भेटीलाई हामी तपाईँको चरण राख्छौँ। हाम्रो दल बाँकी सेवकाई जे जति छ सबै तपाईँको चरणमा राख्दै आशिष माग्छौँ येशू तपाईँको नाममा।
र अब हामी सबै है अगाडि बढाउँदै आइसकेका छौँ। र अब विशेष कुरो हामीले जुन सुन्नुपर्ने बुझ्नुपर्ने भविष्यको लागि के हो कसो हो को लागि अब सुन्दर वचन अब यहाँ कोहीले बोल्दैछ, सबैले है आफ्नो ध्यान दिएर सुन्छ। हामी तिनजना भाइ।
जय मसीह।
पुस्तक 6:43 देखि म केही पदहरू म पढ्नेछु तपाईँको माझमा। यहाँनिर रुख र त्यसको फल भनेर है भनिराख्नु भएको छ। अनि कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँदैन। हरेक रुख त्यसको फलबाट नै चिनिन्छ, किनभने काँडाहरूको झ्याङबाट कसैले फल हुँदैन, न त पोथाबाट अङ्गुर बटुल्छ। असल मानिसले आफ्नो हृदयलाई असल भण्डारबाट असल नै थोक निस्किन्छ र दुष्ट मानिसले आफ्नो हृदयलाई दुष्ट भण्डारबाट दुष्ट थोक नै निस्किन्छ। किनकि जुन कुराले हृदय भरेको हुन्छ मानिसको मुखबाट यही निस्किन्छ है। यहाँनिर एउटा है भिड है, भिडमा चाहिँ परमेश्वरले है 2000 वर्ष अगाडि नै है जीवनमा चाहिँ फल फलाउन सक्दैन रहेछ है भनेर यही प्रभुले चेलाहरूलाई भनिराख्नु भएको थियो। साँच्चै नै आज हाम्रो जीवनमा पनि कतिपय हामीले है हाम्रो मुखहरूभित्रबाट कुवाक्य शब्दहरू निकालेको हुन्छौँ है। आज हामीले परमेश्वरको सच्चा आज हामीले परमेश्वरलाई चिनेको छौँ भने चाहिँ यो कुराहरूबाट चाहिँ हामी अलग बस्नुपर्ने रहेछ भन्ने कुराहरू मैले बुझिरहेको थिएँ है। अनि न त खराब रूपले असल फल फलाउँछ है। साँच्चै नै आज हामीले चाहिँ असल हुनुपर्ने कुराहरू है आज हामीलाई यही साँच्चै नै परमेश्वरले चेलाहरूलाई भन्नुभयो। साँच्चै आज हामी पनि तपाईँ आज हामीलाई पनि यही कुराहरू नै है सिकाउँदछ। अनि है यसरी भनेको छ नि है। अनि रुख र को 15को है 15को 5 पदले पनि है यहाँनिर यसो भनेको छ नि है, म है दाखको
हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, जो ममा रहन्छ र म त्यसमा।
है साँच्चै नै दाखको बोट म हो भनेर है परमेश्वरले भनिराख्नु भएको छ। अनि हाँगाहरू चाहिँ हामी हो है। अनि दाख चाहिँ यस्तो है मिठो फल हो है। साँच्चै नै आज हामी परमेश्वरसँग चाहिँ कस्तो छ त भन्ने कुराहरू, हामी कस्तो छु त भन्ने कुराहरू आज हामीलाई है त्यो फलहरूबाट आज प्रभुले है फल र रुखको बारेमा है उहाँले आज हामीलाई है भनिराख्नु भएको छ। त्यो विषयमा चाहिँ है उहाँले आज हाम्रो जीवनहरूबाट है केही कुराहरू सिकाइराख्नु भएको थियो है। अनि यहाँनिर हरेक रुखले त्यसको फलबाट नै चिनिन्छ भनेको साँच्चै नै आज हामीले हाम्रो है हामी हामी कस्तो व्यवहार गरिरहेको छौँ त है। आज हामीले राम्रो व्यवहार गरिरहेको छ भने त है उनीहरूले असल नै आज हामीलाई है त्यो त है परमेश्वरको जन हो भनेर है चिन्छ नि त है। त्यसै कारण है मैले यो पदहरूबाट चाहिँ त्यही कुराहरू बुझिरहेको थिएँ है। र एक पदको 3 पद म पढ्नेछु। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर है। त्यो खोलाको किनार
आजको वचन है मैले भनिबस्नु पर्दैन, सबै यहाँ बुवाले है बताइहाल्यो। र वचन त कुनै पनि नराम्रो छैन, वचनले चाहिँ धेरै कुरोहरू सिकाउँछ, वचनले चाहिँ अब धेरै कुरो ज्ञान पनि पाउँदो रहेछ है। अब सेवा अन्त्य गर्नुको लागि चाहिँ अब प्रार्थना चाहिँ हाम्रो पास्टरले नै है गरिदिनुहोस्। तपाईँ जसो भएन।
ल सबैजना आँखालाई बन्द गरौँ। जिउँदो परमेश्वर, तपाईँ स्वर्ग पृथ्वीका मालिक, सृजनहार, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, तपाईँलाई हामी आजको साँझमा धन्यवाद दिन्छौँ। तपाईँले साँच्चै नै आजको सेवकाई सुरुदेखि लिएर अन्तिमसम्म तपाईँको अनुग्रहभित्र तपाईँलाई धन्यवाद। र आफ्नो छोरालाई तपाईँले साँच्चै नै मण्डलीभित्र व्यक्तिगत तरिकाले चलाइराख्नु जस्तो प्रकारले भइदिइराखेका छौँ। पवित्र परमेश्वर पिता, हामीलाई समय जाँच्नु भएको छ। तपाईँका वचनले हामीलाई काटछाट आज गर् र पिता परमेश्वर, अब सङ्गतिलाई अन्त गर्न गइरहेका छौँ। विशेष गरी यस परिवारमा आजसम्म दिनुभएको सुरक्षाको लागि पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आफ्नो छोरा दाउदलाई तपाईँको हातमा प्रभु, यो छोरालाई आफूको त्यो दिनहरूमा होसियारीको जीवन दिनुहोस्, प्रार्थनाको जीवन दिनुहोस्, संसारको सबै रङ्गीचङ्गी अभिलाषा सबै कुराहरूबाट तपाईँले सुरक्षामा तपाईँले राखिदिनुहोस्। प्रार्थना गर्छु महान परमेश्वर पिता, आफ्नो छोराको हृदयभित्र त्यो डर अनि भएको हृदयले तपाईँले भरिदिनुहोस् अनि एउटा साँच्चै नै सहायता गर्नुहोस्। र महान परमेश्वर, जुन छोरी जुन ठाउँमा काम व्यवसायको निम्ति गएको छ, अनुग्रह गर्नुहोस् र सुरक्षा दिनुहोस्। अनि जुन नानी छोरी जुन ठाउँमा छ, तपाईँको अनुग्रहले तपाईँले भरिदिनुहोस्। धन्यवाद पिता परमेश्वर, हामी जति पनि आयौँ हरेकलाई तपाईँले सहायता गर्नुभयो, धन्यवाद। र पिता परमेश्वर, विशेष गरी बाबा परिवारले फेरि पनि मण्डलीलाई वास्ता गरिकन फेरि पनि शरीर भोजनहरू तयारी गरेका छन्। उहाँको मेहनत गर्ने परिश्रममा व्यवसायमा तपाईँले आशिष दिनुहोस् र बनाउने हात, मेहनत गर्ने हातहरूमा, चुला चौकोमा सबैमा तपाईँको आशिष रहेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि महान परमेश्वर पिता, तपाईँलाई एकपल्ट हामी प्रार्थना गर्छौँ, मण्डलीभित्र हाम्रो जति पनि बिमारीहरू छ सबैलाई तपाईँले चङ्गाइदिनुहोस्। जे जे बिमारले सताएको छ, जुन जुन प्रकारको परिस्थितिहरूमा छ, दुःखमा छ, परिस्थितिमा छ, पिता परमेश्वर हरेक छोराछोरीलाई तपाईँले छुनुहोस् र तपाईँले चङ्गाइदिनुहोस्। धन्यवाद। सबै सेवकाई तपाईँ परमेश्वर हातमा राख्दै अब हामी घरमा छुटिन्छौँ। हाम्रो साथ हुनुहोस् र परिवारको साथमा तपाईँ हुनुहोस् भनिकन प्रार्थना गर्छौँ। येशू प्रभु तपाईँको नाममा। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्।
हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्।
आज हामीलाई दिनभरिको भोजन दिनुहोस् अनि हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ।
आज दिनभरिको भोजन हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य र पराक्रम महिमा सदा सर्वदा तपाईँको।
हामीलाई परीक्षा नपार्नुहोस्, तर दुष्टदेखि, किनभने राज्य र पराक्रम सदा सर्वदा तपाईँको।
आमेन।
आमेन। जय मसीह, जय मसीह। सकिहाल्छ जय मसीह। के गर्दैछ अहिले? ए सकिएछ। पानी बाँड केटा। यहाँ हाम्रो सबै यहाँ अर्ग्यानिकले चाहिँ खाना बनाउँदैछ हाम्रो। ल के के छ आज दस परिवारमा? दस परिवारमा ए फाक्सा फाक्सा दाल भात, त्यो चाहिँ उसको लागि दाल,
तेल नहाली पर्खातिर ए भात दाल त्यो भात
अनि यो चाहिँ अर्को बगर चामल चलाएन के भन्छौ? आउँछ आउँछ बगर चामल चलायो भनेर भन्छ हाम्रो काकीले, कि सामान ल्याइदिएन भनेर रिस उठायो। ल्याइदिउँ ल, ल्याइदिउँ ल, के बात छैन, फोन गर्नुपर्छ नि त अन्त कस्तो भयो काकी?
अब चाहिँ गएर भनेको त
अब यता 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 हुन्छ।
हालिदिउँ यहाँ तल हालिदिएँ।
ल है साथीहरू, आजको भ्लग यतिमै एन्ड गर्दछु।